आउँछु फेरि। मम्मीको चाहिँ खासमा भात ए जुस पनि। ह्याप्पी मदर्स डे मम्मी नै।
जानु पर्यो अब।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ है साथीहरू। आज चाहिँ आमाको मुख हेर्ने दिन, वैशाख 14 गते आमाको मुख हेर्ने दिन हो। त्यही विशेष पारेर चाहिँ म पोखरा जाँदैछु मम्मीसँग भेट गर्नको लागि। एकदमै खुसी छु। कहाँ जाने हो सानी?
पोखरा।
ओहो, किन? आज खोल्तीमा हात हाल्यो। त्यो घुँडामा के भएको? ल अब बाग्लुङ आएर खाना खाने, गाडीमा सुत्दै सुत्दै आयो औषधि खाएर। बाबु कता आएको र? के खाने भन त? भात। भर्खरै आइपुगेको। ल यहाँ हुनुहुन्छ। ए दिदी बहिनीले खाजा खान लानु भएको रहेछ। हेलो
हामी पहिला आएर खाजा खाँदैछौँ।
दिदी, काठमाडौँबाट म भन्दा पनि पहिला आएर खान लागिसक्नु भएछ।
चटपटे क्या हाम्रो फेभरेट खाना।
फेभरेट। कतिखेर आउनुभयो त्यो दिदी? कति बजे
म त 1:30 बजीतिर आइपुगेको नि।
दिदीसित आउनुभयो? हिँड्न हामी सँगै हिँडेको 6:30 बजे। ल यहाँ नानीहरू छन्। हेलो आरुसी आरोही।
हाई भन्दैन, हेलो भन्दैन।
ल खान्छु, भर्खर आइपुगेको। यहाँ सामान यस्तरी राखेको छु गरे। मम्मी चाहिँ यता सुतिराख्नु भएको छ। मम्मीलाई म अहिले देखाउँछु। मम्मी रोटी कस्तो छ? मिठो छ?
उसले नानीले बहिनीले लिएको मम्मी, म मात्र बेढङ्गको।
मैले बनाएको। ए जुस पनि दिनु त नाना। मम्मीको मुख हेर्न आएको क्या हामी त।
लडिन्छ।
मम्मीले फेरि यो नरिवलको त्यो के अरे बदामको जुस मन पार्नुहुन्छ क्या। खानु मम्मी, खानु खानु।
एकदम राम्रोसँग समात्न हुनु,
टोपी यो के हुन्छ? ऱ्याबिट
कप समात्न सिकाऊ भनेको
रोटी छ क्या?
हातमा।
खरायो कता खरायोको कान कता हरायो। खै तिम्रो कान?
रोटी बनाएर लिएको थिएँ मैले गाउँबाट, त्यही खानु लानु भएको मम्मीले।
कान खै तिम्रो कान? यहाँ रहेछ, यहाँ रहेछ कान।
आफै खानु रहेछ।
तिम्रो कान खै? यहाँ। मेरो कान कहाँ?
टोपी फालेको।
कप
यो त मेरो कानै होइन।
यहाँ तिनीहरू फेरि सक्कै परेर खेलेको। मम्मी यो ह्याप्पी मदर्स डे मम्मी।
देऊ के देऊ।
मम्मीलाई खरबुजा मनपर्छ नि, त्यही भएर ल्याइदिएको। खरबुजा वाटर मिलन काटेर खान लगाएको। ल उजा मम्मी खाने हो?
खाने खाने
गेरा पनि
खानुपर्छ, यो राम्रो हुन्छ।
ए हो। कता देऊ त मम्मीलाई।
मिठो छ आमा, चिसो भयो,
धेरै चिसो भयो नि।
धेरै चिसो भयो। फ्रिजमा राखेको चिसो भयो आमा। भयो यहाँ राख।
म चाहिँ भर्खर नानी सुताएर आएको। यहाँ दिदीहरूले खाजा तयार गरिदिनु हुने रहेछ। के को खाजा बन्दैछ?
चटपट।
सर
के नानु फेरि भन त?
चटपट।
ओहो ल होममेड चटपट, जेठी दिदीको हातको चटपट है आज। ल यता मम्मीलाई जाउलो पाक्दैछ, यता हाम्रो चटपट बन्दैछ। हामी खाना तयारी भएको फेरि।
तयारी अवस्था बस्नु।
हामी खाना तयारी अवस्थामा छौँ है। ल अलि मिठो गराउनुहोस्।
देखिने रे ल
नदेखिने
मेरो यो वाला हो।
चटपट खाजा खान लाएको, कोकसँग खाने होइन।
कसको र फेरि
यो मैले खाएको, यो मेरो हो, त्यो तपाईँको।
यो मलाई अब चटपटी खाने कचौरा त कत्रो ठुल्ठुलो।
अँ ठुल्ठुलो कसैलाई फाल्नु न क्या, ठुल्ठुलो खाने।
ए बहिनीले ल्याएको रोटी पनि छ, मकैको अर्ग्यानिक कस्तो मिठो छ, खाने हो।
मकैको रोटी, वाइन मकैको। ल खाऊ, रोटी पनि खाऊ है चटपटीसँगै।
कति चटपटी मात्र देखाएको भन्नु होला है साथीहरू, हामी त यहाँ सेलरोटी पनि खाँदैछौँ।
हिजो बनाएर।
आमालाई हँसेर के भएछ र भनेको अब खाजा खान दिन बेला भयो, आमालाई हँसाएको के हल्का रमाइलो गरिदिएको है आमा।
के भयो?
हाम्रो भाउजूले कोरिया भएको दाइसँग बोल्दै मासु पकाउँदै गर्नुहुन्छ, सुँगुरको मासु।
गाइस भन न।
मम्मीलाई एकछिन बाहिर डुलाउनु ल्याएको। मम्मी मम्मी अतेत लाग्यो नि भित्र बस्दा बस्दा। एकछिन बेलुका बेलुका डुलाउनु रहेछन् दिदीले, अनि अघि चाहिँ पानी पर्न थालेको थियो र भर्खर डुलाउनु लगाएको शीतलमा। दिदी चाहिँ जान लाग्नुभयो, दिदी उता निस्केर जाने रे, म चाहिँ अलिक टाइम लाग्नुभयो, 7 बजे आउँछु भन्नुभएको गाडीले। अब चाहिँ घर जाने। आयो बस्यो, राम्रो लाग्यो के जाने भन्दा नराम्रो त लाग्ने नै भयो, त्यही हो। ल दिदी बिदा मागेर नानु भयो मम्मीलाई।
ल
त्यहाँ मम्मीसँग चाहिँ देखाइन, मम्मीको पुछपाछ गर्ने बेला भए, त्यही भएर बिहान बिहानै।
जानु पर्यो अब। आउँदा खुसी हुँदै आएको, जाने बेला दुखी हुँदै जानु पर्यो। के गर्नु,
किन दुखी हुने र, नजिक आउनु भएको र अब त आइराख्नुहुन्छ नि।
के गर्नु, अलि बस्नु पाइन्थ्यो भन्ने हुन्छ, यस्तै छ जिन्दगानी,
जानै पर्यो होइन र।
जानु पर्यो।
ल अब तपाईँ पनि जानुहोस्, मेरो नि एकछिनमा आउँछ 7 बजे।
ल 7 बजे त 7 बजे हिँड्ने होइन?
मलाई त 7 बजे लिन आउनुहुन्छ अरे। ल तपाईँ जाँदै गर्नुहोस् त नि,
ल म जान्छु अब।
मभन्दा छिटो पुग्नुहुन्छ अरे।
फोन गर्दै गरौँला।
हाँस्दै हाँस्दै जाने।
ल त पनि राम्रोसँग जा, म पनि जान्छु।
ल ल ल जानुहोस् त नि। ल ल फोन गर्दै गरिन्छ करे, भोलि पर्सि यस्तै मेसो मिलाएर आउँला।
ल।
मम्मी म जान्छु है अब, ल त्यो गरेर बस्नु राम्रोसँग है। अब म भोलि पर्सि आउँछु फेरि। मम्मीको चाहिँ खासमा भएको चाहिँ ब्रेन ह्यामरेज हो होइन, अनि उहाँको चाहिँ कति 3 महिना जति भयो, पुसको त्यस्तै 17-18 गतेतिरबाट मम्मी बिरामी भएको। अहिले त धेरै सुधार हुनुभएको, अहिले चाहिँ त्यो योहरूको अलिक चल्दैन, दिदीले पनि थेरापी गराउँदै हुनुहुन्छ, सबै राम्रो भइरहेको छ। अब मम्मीको बोली नआउने हो खासमा, तर बिस्तारै त्यो पनि आउँछ होला। ल के अरे ठुलो मम्मी अनि त्यसपछि मम्मी, ठुलो मम्मीहरू अनि त्यसपछि अलनहरूले एकदमै इष्टमित्रहरूले कस्तो भयो होला के भयो होला भनेर सोधिराख्नुहुन्छ होइन। के अरे बत्ती गइराख्ने त्यति मेसो पनि परेन, के अरे भिडियो पनि हेर्नुहुन्छ होला। मम्मीको चाहिँ सबै ठिकै हुँदैछ, राम्रो हुनुभएको अहिले त। के अरे मेसो परेमा माइली दिदीले कुरा गराइदिनुहुन्छ इष्टमित्रहरूसँग। कति इष्टमित्र त भेट्न आएर पनि जानुभयो है। अब राम्रो हुँदैछ मम्मीको। के अरे सबभन्दा ठुलो कुरा त मम्मीको ज्यान बाँच्नु नै ठुलो कुरा हो अरे। बिस्तारै अब बोली पनि आउला, त्यही हो। अब म चाहिँ घर जान लागेको, अब गाडी आउँदैछ, एक दिन बसेँ म फेरि आउँछु। मम्मी म फेरि आउँछु है। ल ल भन्नुहुन्छ क्या त्यस्तो, म फेरि आउँछु है मम्मी। ल अब त बाबा पनि आउँदै हुनुहुन्छ। ल ल बनाउँदै ल, अझ साह्रो अझ त
मेरो
नगर ल,
अझ देऊ न।
आफै अझ त साह्रो अझ त ल। अहिले चाहिँ ताराखोलामा बाटो चाहिँ एकदमै पिच हुँदैछ है साथीहरू, एकदमै खुसीको कुरा हो यो चाहिँ। हाम्रो ताराखोलामा चाहिँ एकदमै राम्रो विकास भइरहेको छ बाटोको। यति नै हो है साथीहरू, गयो आइयो मम्मीसँग बस्यो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यसरी नै माया गर्दै जानुहोला। ल अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त।